म चाहिँ सबैभन्दा पहिले यो सेटअप गर्नको लागि डे वानदेखि तपाईँको रङ रोदन यो स्टुडियो तयार गर्ने सन्दर्भमा धेरै लामो समयदेखि निकै ठुलो एक्सर्साइज गरेर पोडकास्ट चलाउने सन्दर्भमा तपाईँले एउटा देख्नुभएको ड्रिम प्रोजेक्ट हो यो पोडकास्ट भनेको।
हजुर हजुर।
तपाईँको यो ड्रिम प्रोजेक्ट चाहिँ चाँडै नै तपाईँ यसको लागि एकदम अन्तिम तयारीमा हुनुभएको छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो तपाईँको ड्रिम प्रोजेक्ट सक्सेस हुँदै गर्दाखेरि?
एक्चुअली भन्नुपर्दाखेरि मलाई चाहिँ एकदम एक्साइटेड पनि छु। यो हाम्रो साउदी अरबमा पहिलोचोटि हामीले नेपाली समाजमा यसरी नेपाली पोडकास्ट सञ्चालन गर्ने कोसिस गरिरहेको छौँ। त्यो अर्थमा पनि एकदम एक्साइटेड छु। जहाँसम्म लाग्छ यो पोडकास्टले साउदी अरबमा रहेका विभिन्न व्यक्तिहरूको जीवन कथाहरू समेट्न सकिन्छ भन्ने मैले अपेक्षा गरेको छु। हेरौँ अब के हुन्छ।
म तपाईँको एज एन फ्रेन्ड, मैले शुभचिन्तकको हिसाबले म एउटा तपाईँलाई एउटा साथीको हिसाबले लामो समयदेखि हाम्रो चिनजान, हाम्रो हरेक कुरोमा सहकार्य हुँदै गर्दाखेरि पनि तपाईँले गरिराख्नु भएको पत्रकारिता साउदी अरबमा गरिराख्नु भएको सामाजिक सद्भाव, सामाजिक कार्यसँग मेरो उत्तिकै ठुलो सहानुभूति र सद्भाव हुँदा हुँदै पनि मैले तपाईँलाई लामो समयदेखि पत्रकारिताको क्षेत्रमा स्ट्रगल गरिरहेको मात्रै देखेको होइन, तपाईँ लामै स्ट्रगल गरिराख्नु भएको छ। त्यो सन्दर्भमा पनि आजको दिनसम्म आइपुग्दाखेरि यो तपाईँको ड्रिम प्रोजेक्ट चाहिँ निकै दुःखले तयार गर्नुभएको छ। धेरैजना साथीहरूको तपाईँसँग सहकार्य हुनसक्छ यसमा, उहाँहरूलाई के भन्नुहुन्छ,
हजुर हजुर। विशेष गरी यो मेरो पहिलेदेखिकै यो के अरे तपाईँले भने जस्तै एउटा सपना थियो होइन, यसरी सञ्चालन गर्न पाए अझै बेस्ट हुन्थ्यो, मैले कसरी सञ्चालन गर्छु भन्ने सोचिरहेको थिएँ।
उहाँहरूलाई कसरी सम्झिनुहुन्छ? हो,
त्यो अर्थमा पनि मैले अब तपाईँ विशेष गरी डे वानदेखि नै यो पोडकास्टमा तपाईँ आफै पनि इन्भल्भ हुनुहुन्छ, तपाईँलाई पनि थाहा नै छ।
हो
मैले चाहिँ अब यो एकदमै अलिकति अलिअलि गरेर कहिले कलर गर्नेदेखि लिएर कहिले के गर्नेदेखि लिएर चाहिँ अब बिस्तारै यो अवस्थासम्म आइपुगेको छु। विशेष गरी यहाँसम्म पुर्याउनु हुने जति आर्थिक, नैतिक अनि भौतिक रूपमा सहयोग गर्नुभएको छ उहाँहरू सबैजनालाई विशेष पछि कुनै दिन स्पेसली रूपमै सम्झिने छु म।
हो।
त्यसको लागि उहाँहरूसँगै बसेर पनि हामी उहाँहरूलाई सम्झिने नै छौँ। र अब चाँडै नै अब केही दिन पछाडि नै हामीले चाहिँ यो पोडकास्ट को छायाङ्कन गर्ने क्रममा छौँ। हामी लगभग अन्तिम तयारीमा छौँ।
यसको यो अवधारणा कसरी तपाईँको कन्सेप्टमा यो चाहिँ कसरी आयो?
यस्तो
पोडकास्टको यस्तो चलाउँछु, यसो गर्छु भनेर चाहिँ कसरी भयो?
छ, अब पोडकास्ट हरेक अहिले वर्ल्ड वाइडमा राम्रो चलिरहेको कार्यक्रम पनि हो होइन। अनि र अर्को कुरा साउदी अरबमा बस्ने नेपालीहरूले कति नेपालीहरू देखिन्छ नि, देख्दाखेरि चाहिँ ठ्याक्कै यति खुसियाली जस्तो देखिन्छ। हुन त एक हप्ता 6 दिन काम गरेर एक दिन यसो रमाएको फोटो भिडियो हाल्ने हो होइन।
हो हो,
त्यसैले पनि नेपालमा बसेको परिवारहरूले चाहिँ यति धेरै रमाइरहेको अथवा खुसियाली जिन्दगी जस्तो देखिन्छ, तर वास्तविकता के हो भन्ने कुरा यो पोडकास्टमा हेरिसके पछाडि मात्रै मान्छेलाई थाहा हुन्छ।
एक्ज्याक्टली।
मानव सुजन शेर राईको जीवन कसरी चलिरहेको छ अथवा कतिको स्ट्रगल गरेर यहाँसम्म आउनुभएको छ, त्यत्तिकै त आएको छैन। सुजन शेर यहाँसम्म त छैन होइन, सञ्जीव तामाङ यहाँसम्म छैन।
हो हो।
त्यो विविध कुराहरूलाई चाहिँ समेट्ने एउटा राम्रो कार्यक्रम चाहिँ मैले पोडकास्टलाई देखेँ र मैले पोडकास्ट यहाँ सेलेक्ट गरेको छु। हेरौँ जहाँसम्म लाग्छ। अहिलेसम्म जसरी साथ दिनुभएको छ यहाँको विभिन्न व्यक्तिहरूले, त्यो उहाँहरूको हामी केही समय पछाडि सबै सार्वजनिक गर्ने नै छौँ। उहाँहरूलाई सम्मानस्वरूप उहाँहरूको नामहरू सार्वजनिक गर्ने नै छौँ।
अब हेरौँ।
मैले तपाईँलाई डे वानदेखि अब यो कार्यक्रमको सन्दर्भमा साथ समर्थन गर्दै आफैले इनिसिएट लिएर धेरै कुरोहरूसँग जोडिँदै गर्दाखेरि उहाँहरूप्रति अब तपाईँले भनिहाल्नुभयो पछाडि उहाँहरूको नाम पब्लिस गर्ने भनेर, म अहिले उहाँहरूको नाम बोलिनँ, तर उहाँहरूप्रति मेरो पनि अति नै हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति मेरो धेरै ठुलो सम्मान छ, जसले मैले यसरी सहयोग गर्नुपर्छ। हामी सबैजनाले अब सुन्जित तामाङलाई साउदी अरबमा इस्ट्याब्लिस्ड पत्रकार मात्रै नभएर इस्ट्याब्लिस्ड एउटा जर्नालिस्टको हिसाबले, एउटा प्रोग्राम सञ्चालनको हिसाबले पनि एउटा नयाँ कन्सेप्ट लिएर आइरहेको बेलामा यो कार्यक्रम सफल बनाउनको लागि चाहिँ उहाँहरूसँग एउटा माया, उहाँहरूको माया मागिरहँदै गर्दाखेरि उहाँहरूले देखाउनु भएको माया, उहाँहरूले देखाउनु भएको एउटा साथ सहयोग, उहाँहरूप्रति एकदमै मेरो सम्मान छ।
साथ सपोर्ट
र तपाईँले भनिहाल्नुभयो पछाडि यसको अब फ्लास गर्नुहुन्छ र
छिटो छिटै नै हामी गर्छौँ। जो मेरो कन्सेप्ट चाहिँ यस्तो छ सुजनजी, जो हामी पहिलो एपिसोड प्रसारण गर्छौँ। पहिलो एपिसोड
तपाईँले यसो भनिरहँदै गर्दाखेरि यो पहिलो एपिसोड कस्तो हुनेछ तपाईँको विचारमा? पहिलो एपिसोड कसरी तपाईँले यसलाई रिलिज गर्नुहुन्छ?
अब यो पहिलो एपिसोड प्रसारण गर्नुभन्दा अगाडि एज अ हाम्रो यो प्रोजेक्टलाई चाहिँ साथ दिनुभएका सम्पूर्ण साथीभाइको हामी केही शब्दहरू पनि राख्नेछौँ, अर्थात् उहाँहरूको भनाइहरू पनि हामी समेटेर एउटा छुट्टै एपिसोड पब्लिस गरिसके पछाडि मात्रै पहिलो एपिसोड हाम्रो पिटी अनलाइन न्युज मार्फत प्रसारण हुनेछ। जहाँसम्म लाग्छ पहिलो एपिसोड र यो मेरो काम पनि पहिलोचोटि गर्दैछु, त्यो हिसाबमा कमी कमजोरी हुनसक्छ, तर त्यसलाई चाहिँ अलिकति सच्याएर अझै पनि बेस्ट बनाउँदै लैजान्छु भन्ने मेरो
हो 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 भ्युवर्सहरूको पनि पोजिटिभ सपोर्ट चाहियो।
चाहियो। आम दर्शक श्रोताहरूले जसरी कमेन्टमा अथवा प्रत्यक्ष अप्रत्यक्षमा सल्लाह सुझाव दिनुहुन्छ, त्यसैलाई सँगालेर अगाडि बढाउँछु भन्ने कोसिसमा छु।
Very good. आज चाहिँ यो एउटा स्टुडियोहरू तयार गरिरहँदै गर्दाखेरि, हामी अन्तिम तयारीमा हुँदै गर्दाखेरि तपाईँको कार्यक्रममा मैले तपाईँसँग एउटा यो छोटो संवाद गर्न पाउँदाखेरि खुसी लागेको छ। सँगसँगै तपाईँलाई यो कार्यक्रम सफलताको धेरै धेरै शुभकामना, तपाईँलाई बेस्ट विशेष, यो कार्यक्रम सफल होस्।
हजुर, हस्।
संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँको च्यानललाई माया गरून्।
विशेष गरी अब यो कार्यक्रम चाहिँ मैले सञ्चालन गरेर राम्रो हुनुभन्दा पनि तपाईँहरू लगायत आम दर्शक श्रोताहरूले चाहिँ माया गरिदिनु भयो भने चाहिँ पक्कै पनि मेरो यो एउटा सपना थियो, राम्रो तरिकाले साउदी अरबमा पनि यसरी पत्रकारिता गर्ने भन्ने कुरा सपना थियो। त्यो सपना जहाँसम्म लाग्छ तपाईँले जसरी माया गरिदिनु भएको छ, अरू सबैले माया गरिदिनु भयो भने चाहिँ पक्कै पनि।
पक्कै पनि मेरो तपाईँलाई भोलिको दिनमा, आज स्ट्रगल फेजदेखि लिएर भोलिको दिनमा तपाईँ इस्ट्याब्लिस्ड हुँदै गर्दाखेरि पनि यो स्टुडियो साउदी अरबदेखि नेपालसम्म अन्य देशमा पनि यो स्टुडियो बन्ने छ भन्ने अपेक्षाका साथ तपाईँ त्यो स्टुडियोहरू बन्दै गर्दाखेरि एज अ यो पिटी अनलाइनको प्रेसिडेन्ट भएर अन्य स्टुडियोमा गएर तपाईँकै इन्टरभ्यूहरू हेर्न पाइयोस्, देख्न पाइयोस्, धेरै देशमा यसले आफ्नो शाखाहरू विस्तार गर्न सकोस्, यो पनि शुभेच्छा र तपाईँलाई शुभकामना भन्दै
धेरै धेरै धन्यवाद सुजनजी। आजको लागि विशेष यो हाम्रो छोटो इन्फर्मेसन स्वरूप नै थियो होइन। त्यस फेरि बाँकी कुराहरू कन्टिन्यू आउँदै गर्नेछौँ मिडियाकर्मी।
यसो भन्दै गर्दाखेरि तपाईँलाई यो स्टुडियो तयार गर्न कति समय लाग्यो?
लगभग हामीले यो स्टुडियो गर्छु भनेर स्टार्ट गरेको त 3 महिना क्रसै भइसक्यो होइन, अहिले 4 महिना।
हो, होइन, मैले तपाईँलाई अब म आफैलाई थाहा छ, म डे वानदेखि नै स्टुडियोमा लाग्दै गर्दाखेरि पनि आदरणीय दर्शक महानुभावहरूको लागि पनि जानकारी हुनुपर्यो। साउदी अरबमा बसेर आफ्नो काम गरेर अन्य कामहरू सँगसँगै यो क्षेत्र कति गाह्रो रहेछ, कति समय लाग्दो रहेछ एउटा नयाँ प्रोजेक्ट गर्नको लागि भन्ने एउटा उहाँहरूको लागि पनि जिज्ञासा हुनसक्छ। त्यही भएर मैले तपाईँलाई यो चाहिँ
हजुर हजुर, त्यही भएर अब यो धेरै तपाईँलाई पनि धेरै कति कुराहरू थाहा छ, तर आम दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ। यो एकदमै हामीले स्ट्रगल पिरियडमा तैपनि एकदमै गाह्रो गरी यो हरेक
हो हरेक दिन होइन, कहिले एउटा यो स्ट्यान्ड, कहिले माइक, कहिले टेबल, रङ, एसी, हरेक दिन दुःख भएको छ, हरेक दिन।
है कहिले कहिले स्टुडियोको लाइट हुन्छ, कहिले अब के हुन्छ होइन, त्यसो गरेर हामीले जोडजाड गरेको छौँ। जहाँसम्म लाग्छ तपाईँ हामीले गरिरहेको यो दुःख मेहनत जहाँसम्म लाग्छ खेर जाँदैन र आम दर्शक श्रोताहरूले हाम्रो कार्यक्रम पक्कै पनि रुचाइदिनु हुनेछ र हाम्रो यस कार्यक्रमले सुन्जित तामाङ पोडकास्टले चाहिँ साउदी अरबमा रहेका विभिन्न व्यक्तिहरूको यो जीवन सङ्घर्षको कुराहरू प्रष्ट रूपमा पब्लिक सामु ल्याउन सकिन्छ भन्ने आशा छ। हेर्दैछौँ।
धेरै धेरै खुसी लागेको छ। यो कार्यक्रम यति चलोस्, यति चलोस्, जुन हाम्रो नेपालमा के भन्ने गरिन्छ भने पहिले पहिले गाउँघरतिर के भनिन्थ्यो भने अरब गएको, दुबईतिर जाने मान्छेहरूलाई दुबई गएको, कतार गएको भन्थ्यो, साउदी आएको मान्छेहरूलाई अरब। तर हामी समग्रमा मिडल इस्टलाई, मध्यपूर्वलाई अरबै भन्ने गरेको छौँ। हामीलाई जो पनि अब मिडल इस्टमा, मध्यपूर्वमा आएका छन् उहाँहरूले सबैलाई अरब भन्ने सोच्नुहुन्छ। तर नेपालमा जो पहिले हामी गाउँघरतिर हुँदै गर्दाखेरि कोही हाम्रो अग्रजहरू आउनु हुँदाखेरि कहाँ गएको छ भन्दाखेरि दुबई, कतार, मलेसिया अनि साउदी भन्ने कम थियो, अरब भन्ने गरिन्थ्यो।
साउदी।
र जहाँ चाहिँ साउदी अरबमा विशेष गरेर नेपालीहरू भेडै गोठालाको लागि बढी आउँछ जान्छ भन्ने खालको एउटा मानसिकता थियो कि त्यो मानसिकता अहिले कति फरक भएको छ भन्ने कुरोलाई पनि यो कार्यक्रमले चिरफार गर्न सक्छ भन्ने लागेको छ।
जहाँसम्म लाग्छ यो कार्यक्रमले पक्कै पनि यो कार्यक्रम विशेष गरी त्यसैको लागि पनि हुनसक्छ होइन, किनभने यहाँ स्ट्रगल गरेर आइसके पछाडि साउदी अरबमा बसेर नेपालीहरूले कतिको प्रगति उन्नति गरेछन्, अब त्यो गर्नको लागि कतिको मेहनत गर्नुभएछ भन्ने कुरा सबै हाम्रो पोडकास्ट मार्फत यो एकदमै छर्लङ्ग, मैले भन्ने होइन, जो व्यक्तिले स्ट्रगल गरेर आउनुभएको छ उहाँले नै भन्ने कुरा हो होइन।
हो हो हो, एकदम।
त्यस अर्थमा पनि जहाँसम्म लाग्छ यो तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ त्यो स्पष्ट रूपमा हाम्रो पोडकास्ट मार्फत
हरेक पल पल उहाँहरूले आफ्नो परिवार, आफ्नो श्रीमती, आफ्नो श्रीमान, आफ्नो आमा बुवालाई सेयर गर्न नसकेको कुरो सम्भवतः यो स्टुडियोले एक्सप्लोर गर्ने अवसर दिन्छ। र उहाँहरू आफू मैले जहाँसम्म अन्य पोडकास्टहरू हेरेको छु, धेरैजना मान्छेले आफ्नो व्यक्तिगत कुरोहरू त्यो ठाउँमा खोल्छ जहाँनिर आफ्नो भावना एक्सप्लोर गर्ने ठाउँ मिल्छ।
पक्कै पनि। हो हजुर, पक्कै पनि।
त्यो सम्भवतः यो नै हो भन्ने मलाई पनि लागेर नै मैले तपाईँलाई डे वानदेखि तपाईँको यो प्रोजेक्टको लागि, ड्रिम प्रोजेक्टको लागि साथ समर्थन, अब सहयोग त सबैले गर्नुभएको छ, तर साथ समर्थन मैले डे वानदेखि गर्दै आउँदै गर्दाखेरि तपाईँको यो कार्यक्रमको साउदी अरबमा रहेर अन्तिम छायाङ्कनसम्म सहयोग गर्न पाऊँ भन्ने मेरो चाहिँ धारणा छ, मेरो चाहिँ चाहना छ।
त्यसको लागि तपाईँलाई पनि त्यसको लागि धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँले सुरुमा पनि तपाईँ अगाडि बढ्नुहोस्, त्यसमा चाहिने सपोर्टहरू दिनको लागि म छु भन्ने तपाईँले जुन शब्द बोल्नु भएको थियो त्यो शब्दले नै मलाई ऊर्जाशील बनायो क्या। त्यस अर्थमा पनि मेरो पछाडि पनि केही व्यक्तिहरू छन् जसले गर्दाखेरि म अगाडि बढ्न सकेँ होला र म अगाडि बढ्नुपर्छ भन्ने एउटा मलाई प्रेरणा चाहिँ त्यहाँदेखि मिलेको हो।
हो हो
हुन त मेरो पहिल्यैदेखिको सपना हो, तर पनि मैले तपाईँलाई कहिलेकाहीँ खोल्थेँ होइन, मलाई पनि यस्तो सपोर्ट गरिदिने मान्छे भइदिएको त सायद मैले पनि केही गर्न सक्थेँ भन्ने कुराहरू मेरो थियो समाजको लागि।
हो, केही गर्न सक्थे समाजको लागि, एउटा पोजिटिभ सन्देशहरू एउटा।
त्यो अर्थमा पनि अब यो स्ट्रगल पिरियड नै भन्नुपर्छ मेरो साउदी अरबमा अहिले जुन चलिरहेको छ त्यो अवस्थामा पनि तपाईँले त्यो एउटा बोलेको शब्दले मलाई अगाडि बढ्ने प्रेरणा मिल्यो र आज यति धेरै हामीले चाहिँ पक्कै पनि यो स्टुडियो एकदमै यसो हेर्दाखेरि पनि होइन दामी छ, जहाँसम्म लाग्छ hope we will do best है।
यो एउटा कुरो हो के, यो कुरै कुरोमा हामीले सामान्य हिसाबले पिटी अनलाइन न्युजलाई अलिकति पब्लिसिटी गरौँ भन्ने चाहना हुँदाहुँदै र विशेष गरेर त यही पोडकास्टको लागि हामी एक्सर्साइज गरिरहँदै गर्दाखेरि, दुःख गर्दै गर्दाखेरि हामीले नयाँ कामहरू जस्तो साउदी अरबमै अफिसियल एउटा लाइभ चलाउन पायौँ, फुटबल लाइभ देखाउन पायौँ।
त्यो पनि हामी सब
दर्शकहरूको त्यति नै राम्रो फिडब्याक आइरहेको थियो, कमेन्टहरू मैले धेरैको हेरेको थिएँ। अलिअलि अब हाम्रो त्यो क्यामेराको टाइममा अब क्यामेराहरू नभएकोले गर्दाखेरि चाहिँ अलिकति क्यामेरा चाहिँ अलिक क्लियरिटी बनाउनु पर्यो भन्ने खालको उहाँहरूको कमेन्टहरू थियो केही।
प्रब्लम थियो त्यसमा चाहिँ
अनि केही धेरै जसोले चाहिँ हामीले साउदी अरबको पनि लाइभ हेर्न पायौँ, खुसी लागेको छ भनेर एप्रिसिएसन गर्नु भइरहेको थियो। त्यो सँगसँगै एउटा नेपाली कम्युनिटीलाई इन्टरनेसनल फ्लोरमा भनेको लुलु हाइपर मार्केटमा एउटा राम्रो प्रोजेक्टमा काम गर्ने अवसर मिलेको थियो हाम्रो टिमलाई, त्यसलाई कसरी सम्झिनुहुन्छ?
हामीले त्यो एउटा हाम्रो लागि चाहिँ एउटा भन्न चाहिँ सानो इभेन्ट भन्ने तरिकाले हामीले काम गरियो, तर हाम्रो लागि त यो सानो त थिएन, किनभने साउदी अरबमा अहिलेसम्ममा त्यसरी इन्टरनेसनल अन्तर्राष्ट्रिय बजारमा यसरी Nepali event as a paid होइन, यो चाहिँ पेमेन्ट हुने गरी हामीले चाहिँ मार्केटिङको प्रमोटिङ गर्न पाउनु भनेको त्यो हाम्रो लागि सौभाग्यको कुरा पनि थियो होइन।
एक्ज्याक्टली,
त्यसलाई चाहिँ हामीले एउटा सौभाग्यको रूपमा लिएको छौँ। आगामी दिनहरूमा पनि पक्कै पनि पिटी अनलाइन न्युजका हामीहरूको एउटा टिमले चाहिँ यसरी अन्तर्राष्ट्रिय बजारमा नेपालीहरूको लागि यसरी मार्केटिङ गर्नको लागि अझै पनि हामी तीव्र रूपमा अगाडि जान्छौँ अथवा राम्रो तरिकाले हामी हिजोको दिनभन्दा भोलिको दिनमा राम्रै गरेर जान्छौँ भन्ने योजनामा पनि छौँ। जहाँसम्म लाग्छ हामी यो सपनाहरू पनि पुरा हुन्छ भन्ने अपेक्षामा छौँ।
पक्कै पक्कै पक्कै। हामी स्ट्रगल गर्दै जाँदै गर्दाखेरि त्यो स्ट्रगल भनेको नै सफलताको लागि हो। सफलता चुम्नको लागि रात दिन नभनिकन यो एउटा स्टुडियो तयार गर्नको लागि धेरै दुःख गर्दै गर्दाखेरि पनि आजको दिनमा जुन हिजो पनि हामीले थोरै गफ गरेका थियौँ, केही केही कुरोहरूले यति खुसी दिन्छ जुन कुरो सानो खुसी, अब एउटा सानो एचिभमेन्टमा पनि धेरै खुसीहरू पाउन सकिने। जस्तै हामीलाई एउटा डे वानदेखि हामीले एउटा एउटा जोड्ने सन्दर्भमा हामीसँग कहिलेकाहीँ के नपुग्ने, कहिले के नपुग्ने होइन, त्यो हुँदै हुँदै पनि त्यसको बावजुद पनि हामी अहिले लगभग लगभग अन्तिम चरणमा हुँदै गर्दाखेरि
अब चाहिँ हामीलाई भने जस्तो त्यस्तो हामी यहाँ सिङ्गर प्रचार गर्न नसके तापनि अब चाहिँ हामी कार्यक्रम सञ्चालन गर्न सक्षम छौँ र यो स्टुडियो पनि योग्य छौँ भन्ने मा पुगेका छौँ।
हो
त्यही हो हाम्रो लागि एकदम खुसीको कुरा।
म चाहिँ एकदमै धेरै खुसी छु र साउदी अरबमा सुन्जित तामाङ एउटा पत्रकार सुन्जित तामाङ विभिन्न कार्यक्रमहरूमा फोटो र भिडियो खिची हिँड्दै गर्दाखेरिको त्यो स्ट्रगल मैले धेरै देखेको छु लामो समयदेखि।
हजुर,
अबको दिनमा सुन्जित तामाङ एउटा इस्ट्याब्लिस्ड पत्रकार बनेर, एउटा मिडियाकर्मी बनेर चाहिँ एउटा स्टुडियो खोलेको छ भन्दै गर्दाखेरि यो यदि म गलत छैन भने साउदी अरबको भूमिमा पहिलो स्टुडियो सुन्जित तामाङको हो। र सुन्जित तामाङ सफल हुँदै गर्दाखेरि सुन्जित तामाङले एउटा मिडिया खोलेर, स्टुडियो खोलेर चाहिँ बसेको र सक्सेस हुँदै गर्दाखेरि सायदै सबैभन्दा खुसी तपाईँको छोराछोरी, तपाईँको श्रीमतीभन्दा पनि बढी खुसी म हुनेछु। किनभने मैले तपाईँको दुःख देखेको छु, मैले तपाईँसँग रात दिनसँगै यो यसको लागि हिँडेको छु।
हिँडेको छु।
त्यो भएकोले गर्दाखेरि पनि सबैभन्दा बढी खुसी चाहिँ म हुनेछु र तपाईँको सफलता देख्न पनि म चाँडै एकदम ठुलो सफलता मिलोस् भन्ने शुभेच्छा राख्छु।
पक्कै एकदमै जुन तरिकाले हामीले सङ्घर्ष गरेर यहाँसम्म आइरहेको छौँ, अहिले सम्झिँदाखेरि पनि एकदमै कति कठिन कति मेहनत गर्दो रहेछ हामी जस्तो लाग्छ मलाई होइन।
हो
अनि त्यही हिसाबमा पनि जहाँसम्म लाग्छ राम्रो गर्ने मान्छेहरूलाई लागि चाहिँ माथिबाट पनि साथ सपोर्ट दिन्छन्, हेर्छन्, भगवान्ले पनि हेर्छन् भन्छन्, हो होइन। हामीले पनि राम्रै गरिरहेको छौँ, जहाँसम्म लाग्छ हामी राम्रै हुन्छ भन्ने पक्षमा छु। र यदि आजको दिनसम्म आउँदाखेरि यसको क्रेडिट तपाईँलाई पनि जान्छन्, किनभने तपाईँले त्यति दुई शब्द बोलेर चाहिँ त्यसरी सपोर्ट नगरेको भए त मैले यो आर्ट गर्ने एउटा माध्यम पनि भन्दैन थियो होला होइन।
हो
अब भोलिको दिनमा हामी सफल भयो भने इन्साल्लाह भन्नुपर्छ, साउदी अरबमा इन्साल्लाह सफल भयो भने त्यो तपाईँ हाम्रो खुसी हो होइन।
हो।
हामीले साउदी अरबमा आएर चाहिँ गरेको एउटा उपलब्धि मान्नुपर्छ। त्यो भविष्यमा पनि फर्केर सम्झिँदाखेरि चाहिँ यो आवाजहरू, यो कुराहरू चाहिँ हामी सुनिराख्न पाउने नै छौँ। त्यो नै सबैको लागि खुसीको कुरा भन्नुपर्छ।
ओके, हामी अब फेरि एउटा जेद्दा सिजन मा एउटा अवसर मिलेको छ, फेरि एजेन्ट मिडिया पार्टनरको रूपमा काम गर्ने अवसर मिलेको छ तपाईँको लागि, पिटी अनलाइनको लागि।
हजुर हजुर हजुर।
पक्कै पनि तपाईँ त्यो कार्यक्रम सकेर फर्किनु भयो पछाडि जेद्दा सिजनको त्यो अनुभव पनि एउटा भिडियो क्लिप पक्कै पनि बन्छ। त्यो बन्दै गर्दाखेरि सधैँ एउटा आफ्नो कोठामा बसेर, एउटा कोठाको साइडमा कुनामा बसेर त्यो भिडियो बनाउने सुन्जित तामाङ अबको दिनमा आफ्नै स्टुडियोमा बसेर त्यो भिडियोहरू रेकर्डिङ गर्नेछ होइन?
पक्का, स्योर स्योर। हजुर एकदमै, पक्कै पनि। अब चाहिँ लगभग हामी त्यो पनि सक्षम भएको छौँ। त्यो अर्थमा हामी म मात्रै होइन, किनभने तपाईँ पनि यसमा खुसी हुनुपर्छ र अरू हामीभन्दा पछाडिका अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई योभन्दा अब कार्यक्रम सुरु पहिलो एपिसोड बज्नुभन्दा अगाडि, प्रसारण हुनुभन्दा अगाडिको भिडियोमा हामी सबै कुरा समेट्छौँ। त्यसर्थमा पनि उहाँहरूलाई धन्यवाद। अहिलेलाई उहाँहरूको नाम वाचन नगरिकन धन्यवाद व्यक्त गरौँ र पछि चाहिँ हामी उहाँहरूको
हो उहाँहरूलाई सम्मानका साथ।
किनभने यो जुन अवस्था छ नि, जुन तपाईँ हामी यो अवस्था विशेष गरी यो चलाउनलाई म आफै पनि भनौँ उठ्दै गर्दाखेरि जसरी साथीहरूले त्यसरी साथ सपोर्ट दिनुभएको छ, उहाँहरूको साथ सपोर्ट मैले कहिलेकाहीँ फेसबुकमा पनि लेख्ने गर्छु, साथीहरूको ऋण छ होइन, कसैको गुणको ऋण छ भने कसैको नुनको ऋण होला होइन, त्यो चाहिँ मैले ब्याजसहित तिर्छु भन्ने गर्छु होइन।
हो हो हो
त्यो भन्न खोजेको चाहिँ साथीहरूले यसरी साथ सहयोग गर्नुभएको छ, त्यो गुणहरू हामीले बिर्सिनु पनि हुँदैन र बिर्सिने पनि छैन, त्यसरी बुझौँ न होइन।
हो हो एकदम एकदम हो, सही हो, सही हो होइन। हामीले उहाँहरूप्रति राखेको सद्भावसँग उहाँहरूको प्रेम छ। जसले यो स्टुडियो तयार गर्दै गर्दाखेरि यो प्रोजेक्टको लागि, तपाईँको ड्रिम प्रोजेक्टको लागि मैले दुई वचन कसैलाई रिक्वेस्ट गर्दै गर्दाखेरि, तपाईँले दुई वचन कसैलाई रिक्वेस्ट गर्दाखेरि उहाँहरूले देखाउनु भएको माया, प्रेम, सद्भावप्रति कृतज्ञता हामी पक्कै पनि छँदैछौँ।
पक्कै एकदमै।
उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। त्यो सँगसँगै हामीले उहाँहरूको नाम वाचन चाहिँ हामी एपिसोड हामीले पहिलो एपिसोड रेकर्डिङ गर्दै गर्दाखेरि सम्भवतः हामी त्यही दिन नै रिलिज गर्छौँ होइन।
पहिले एकदमै एकदमै स्योर स्योर
सम्भवतः हामी पहिलो एपिसोड रिलिज गर्दै गर्दाखेरि उहाँहरूसँग एउटा साक्षात्कार, एउटा कतै बसेर चिया गफ मात्रै भए पनि गर्ने अवसर मिल्छ भन्ने सोचेको छु मैले चाहिँ।
स्योर।
तपाईँले के सोच्नु भएको छ?
जहाँसम्म लाग्छ सकेसम्म त हामी यही स्टुडियोमा यसरी सबै सामु कुरा गर्ने नै छौँ, त्यो नै बेस्ट हुन्छ होइन।
ओके,
हेर्दै जाउँ, तर तपाईँहरूले सब्सक्राइब सेयर गर्न नबिर्सिनुहोस्। हाम्रो एकदमै अहिले यो हप्तामै हामी चाहिँ पहिलो एपिसोड छायाङ्कन गरौँ कि भन्ने योजनामा थिएँ, तर अब जेद्दा सिजन छ, जेद्दा सिजनमा पनि anyhow Sunjit Tamang as a PT online news चाहिँ उपस्थित हुनुपर्छ भन्ने कुराहरू आइरहेको छ, रिक्वेस्टहरू आइरहेको छ। त्यसमा किन इग्नोर गर्ने, त्यो मेरो क्षेत्रको काम हो भनेर चाहिँ मैले त्यसलाई एक्सेप्ट गर्दैछु, गरिरहेको छु। त्यो अर्थमा पनि म जेद्दा जानुपर्ने भएको कारणले अब यो हप्ता त अलरेडी क्लोज नै हुन्छन् होइन। अब अर्को हप्ता चाहिँ इन्शाल्लाह हामी अगाडि बढ्नेछौँ।
हो
विशेष गरी आज हामीहरू कुरा दुईजना दाजुभाइको कुरा पनि धेरै भयो होइन, थोरै गर्छु भनेको धेरै भयो।
होइन, ठिक छ।
अझै पनि हामी यति मात्रैको होइन, हामी धेरै कुराहरू गर्नु छ, धेरै।
हामी यो पक्कै पनि आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम सञ्चालन हुन सुरु भए पछाडि, पोडकास्ट सुरु भइसके पछाडि हाम्रो आफ्नै आन्तरिक कुरोहरू पनि हामी दुई दाजुभाइको आन्तरिक आफ्नो जीवन कहानीहरू तपाईँहरू समक्ष ल्याउने नै छौँ। अघि नै सुन्जित तामाङले भन्नुभयो जस्तै कसैको नुनको ऋण, कसैको गुणको ऋण, हामी यी सबै कुरोहरू आफ्नो जीवन कहानीहरूसँग समेटेर कुनै न कुनै एपिसोडमा हामी पक्कै एक्सप्लोर गर्नेछौँ। त्यो हेर्नभन्दा अगाडि चाहिँ तपाईँहरूले सबैले पिटी अनलाइन न्युजलाई सब्सक्राइब गरेर, सेयर गरेर, युट्युब, फेसबुक र वेबसाइट सबै ठाउँ तपाईँहरूले पिटी अनलाइनलाई सर्च गर्न सक्नुहुनेछ र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, माया गरिरहनुहोला। सुन्जित तामाङ साउदी अरबमा इस्टाब्लिस्ड हुन चाहन्छ।
यति भन्दै
अन्तर्राष्ट्रिय स्तरका मिडियाहरूसँग साउदी अरबमा उहाँको अहिले हातेमालो भइरहेको अवस्थामा तपाईँ हाम्रो साथ सहयोगले अझ उहाँको पत्रकारिता अझ माथि उठ्नेछ भन्ने अपेक्षाका साथ उहाँलाई साथ दिउँ, माया गरौँ भन्ने यहाँहरूसँग हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
आजलाई चाहिँ छुट्टिन्छु।
हस्, नमस्ते, शुभरात्रि।
नमस्ते।